उत्तर
स्कुल जाने बेला भयो, टेस्ट आज पढिराखेको सबै आउँछ। बाई, राम्रोसँग दिने ल test. All the best, bye, have a good day, God bless you.
नमस्कार सम्पूर्णमा and welcome back to my next vlog video. So आजको दिनको सुरुवात पनि भइसकेको छ। परमात्माको कृपा सकुशल मस्त व्यस्त एकदम उहाँको कृपाद्वारा उहाँको आशिषद्वारा त्यो सुन्दर दिन सुन्दर समयमा पनि एकदम राम्रैसँग चलिरहेको छ। मैले बिहानको कामहरू सबै भ्याइसकेको छु। नानी पनि स्कुल गइसक्यो, मेरो छोरी पनि स्कुल गइसक्यो। उसको चाहिँ आज टेस्ट हो, मन्थली टेस्ट। र अब थोरै काम छ बाँकी, घरमा गर्छु, त्यसपछि फेरि मलाई बाहिर निस्कनुपर्ने काम छ। सत्सङ्ग जाने हो आज पनि। म प्रायः धेरै सत्सङ्गमै गइराखेको हुन्छु अनि अरू अरू कामहरू पनि मेरो हुन्छ। सबै कुराहरूलाई म्यानेज गरेर म हिँडिराखेको हुन्छु र बेसी समय चाहिँ सत्सङ्गमा बिताइराखेको हुन्छु, दिनको 2-3 घन्टा। त्यसपछि अरू काम त भइहाल्छ, अरू कामहरू पनि हुन्छ हुनलाई, तर एकदम बिजी सेड्युल छ मेरो र सबै समयको भ्लग बनाइरहन चाहिँ अलि मैले सक्दिनँ। घरमा चाहिँ सुरुवात कोसिस चाहिँ म गरिराखेको हुन्छु।
आज म यो मकै बनाउँदैछु। मकै बिहान राखेको हो, बिहान 100को 8वटा, सरी बाबा 8वटा मकै।
अब जिन्ने बेला नि त भयो नि होइन र मकै। अनि सधैँभरि हाम्रो लागि कमलो भएर किन बस्नु?
छोडाएर भोटेको उमारेको मैले अस्ति छोडाएर उसुल्ने, छोडाएर उसुल्ने भत्तु भएको।
भनेपछि यसलाई फेरि पोख्ने,
छोडाएर उसुल्ने अनि अर्को मकै पाउँछ नि पुरानो मकै, हो त्यसै गरेर तड्का लाउने के।
अस्ति साह्रो भएको थियो, तड्का लगाएर खाइहाल्यो भने हुन्छ, अनि राख्यो भने चाहिँ फेरि उस हुन्छ, त्यो जति सुक्यो त्यति साह्रो हुन्छ त्यो उसालेको मकै।
त्यही त साह्रो हुन्छ कि यसलाई छोडाउने
पहाडमा मकै खोसालेको याद आयो।
फेरि मङ्गल बस्छ त्यो मकै हो
पहाडको जस्तो डोर्याउने बेला भयो कि क्या है पहाडमा त।
यही र यही पोल्ने जस्तो छ।
होइन कहाँ हजुरले आगो बाल्नुहुन्छ दिनै दिनदिनै बाल्ने?
न दिनदिन त बाल्दैन, त्यहाँ कसले मकैहरू पनि बाल्छ कि छतमा कराईमा।
ए
कुखुरा पनि छ, कुखुराले भुटभाट पार्नु पऱ्यो, आगोमा बाल्नु पऱ्यो, ढिला छिटो कुखुराले
ए ए ए त्यही भएर
यो चाहिँ यसलाई गाईलाई दिने, यो चाहिँ उसाल्ने। अनि
थोरै थोरै खाने नि त आधी आधी। धेरै खाँदा ठुलो पाटाबाट लाउनुपर्छ। हाम्रो सम्पत्ति किन
एउटा मकैको सबै
50 50 50 भन्दै बाटो पोलेकाको 100 भन्ने।
तिमी नछोडाउने, तिमी पोल्ने
पोलेर खान्छु।
यस्तो ऊ यो त उ गर्ने जस्तो रहेछ है, के अरे त्यो एकछिन नउठा नभाँच्यो भने त यो त सुक्छ, जिन्दिन्छ, आटो खाने।
जिन्दिन्छ, सुक्ने जस्तो रहेछ। खुर्सानी बारी कति मकै खान बोलाउँछ, अब गाडी पाउनु जति बेला पनि एक बोरा ल्याएर पर जानु पर्छ।
कहाँबाट खुर्सानी बारी भने?
दोभान यता माथि जानुपर्छ। दोभानमा त पार्पातिर होला भन्थ्यो, त्यहाँ सिद्धबार पचपनबाट वरिपट्टि झर्नु पर्ने छ, तलबाट सिधै पारि जानु।
अब को आउँछ छोरी?
छोरी बुढिसकेको भएर मारेर त्यो कालो आगा
लाल खान छोरीको सानो
छोरीलाई पनि मारेर
मारेर
पोखेर पाक्छ, मिठो पनि हुन्छ, सजिलो पनि हुन्छ। पछि खानालाई कसेर कटोरा कटोरामा हाल्न होइन, त्यही आवाज जान्छ नि, म भाग्छु। दुःख माने यो पोख्नलाई त किन नदोरेर होला न। मतलब यस्तो
पहिला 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 चाहिँ यस्तै गरेर यो मकै छोडाएर कुटेर पिठो रोटी बनाएर खान्थ्यो।
धराबाट यसो
यो मकैलाई।
यस्तै मकै।
अनि यो अलिअलि यो नसुकेको मकै छोडाउन अलि उ हुँदो रहेछ कि के थोरै चाखेको थिएँ, त्यो प्रेसर लो हुन्छ क्या, त्यो निन्द्रा लाउँछ मजाले प्रेसर लो हुनेलाई।
हजुर। नङ्ग्रामा हाल त फेरि जुत्तो दिएको होला फेरि थुई यो मकै किन पाल गाडी कसो त?
यो कमलो भएर
हामीले चाहिँ यसलाई फोकेर भ्याइसकेको छौँ। अब चाहिँ मैले सफा पानीले यसलाई धुन्छु अनि कुकरमा राख्छु।
फेरि फ्राई भएर
यसपछि चाहिँ मैले यसमा जति मात्रामा पानी यसलाई पकाउनको लागि लाग्छ त्यतिमा मात्रामा मैले पानी राखेँ। अनि पानी राखिसकेपछि सिठी लगाउनको लागि मैले ग्यास बालिदिएँ। अनि ग्यास बालिसकेपछि फेरि यसले मजाले सिठी लागिरहेको छ। म चाहिँ यसलाई तड्का लगाउनको लागि टमाटर, प्याज र खुर्सानी तयार गर्दैछु। सिठी चाहिँ मजाले लाग्न दिनुपर्छ, 8-10 सिटी त मजाले लाग्न दिनुपर्छ, किन भन्दा यो अलि छिप्पिएको थियो, त्यो कारणले। अब मैले कराई बसालेँ अनि मैले यसमा राख्नको लागि प्याज, खुर्सानी अनि टमाटर मात्रै राखेको छु, किन भन्दा मैले योभन्दा अरू केही पनि राख्दिनँ, लसुनहरू पनि राखेको छैन। मसलाहरू त झन् मलाई मनै पर्दैन, कुनै पनि तरकारीहरू पकाउँदा फेरि पनि मैले मसलाहरू प्रयोग गर्ने गर्दिनँ, मलाई मन पनि पर्दैन त्यति, त्यो कारणले। अनि मैले यो काटेर टिक्क पारिसकेको छु। अब चाहिँ मैले यसमा तेल हाल्छु, जति मकै फ्राई गर्नको लागि लाग्छ। त्यसपछि तेल तातिसकेपछि, तेल मजाले तातिसकेपछि यसमा मैले प्याज, खुर्सानी कुटेँ। यता कुकर सिटी चाहिँ लाएन, अनि पानीमा हालेँ मैले, पानी चम्किरहेको छ। यसो गऱ्यो भने चाहिँ कुकरको सिटी छिटो खोलिन्छ। अनि ल कुकरको सिटी खोलियो। अब यसलाई खन्याउँछु मैले, यसको पानी निकाल्छु अनि यसलाई मजाले अब यता रेडी भइसकेको छ। टमाटर एड गरेँ फेरि मैले यसमा, यता रेडी भइसकेको छ। यत्तिको पाकिसकेपछि फेरि हल्दी राखेँ मैले। अनि अब मैले यसमा मकै राख्छु। मकै राखेर यसलाई मजाले फ्राई गर्छु अनि म सत्सङ्गको लागि तयार हुन्छु।
सत्सङ्गको लागि निस्किसकेको छु, तयार भएर फटाफट चिकन भएर सत्सङ्ग जाँदैछु म चाहिँ। यस्तो गर्मी छ, यस्तो घाम कति घाम लागेको हो, गर्मी हाई गर्मी। चाहिँ घर फर्किसकेको छु सत्सङ्ग गरेर आएर। गर्मी छ लास्टै बुटोलमा, लास्टै गर्मी छ यो घामले त। नानी थकाइ लाग्यो, उठ खाजा खान नै, ड्रेस चेन्ज गर। थकाइ लाग्यो स्कुलबाट आएर। के गर्नु, ठिक छ, ड्रेस चेन्ज गर्ने अनि खाजा खाने, खाजा खाने अनि पढ्ने बल्ल। मेरो छोरी चाहिँ स्कुलबाट आइसकेकी छिन्, अब यिनले खाजा खान्छन् अनि बसेर पढ्छिन्। यो हो वाटरमेलनको फ्रेस जुस। म चाहिँ पसल जाँदैछु सामान लिनको लागि, रासन लिनको लागि। गर्मीमा बाहिर निस्किन पनि कति गाह्रो गाह्रो पो भइरहेछ मलाई त, सास लिन पनि दौड दौड जस्तो। नमस्कार सानो मान्छे, नमस्कार प्यारी नन्द नानी। हाय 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 हाय, कति क्युट, कति क्युट हजुर, कति क्युट। आइस मसँग आइस त, म हप्प गर्छु, म हप्प गर्छु हजुरलाई। कम सानो मान्छेहरू। ल ल ल, कसले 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 भाउजूले यता सुताइदिएको है। कम कम साथी, सँगसँगैको साथी, साथी साथी सँगै आएको धरतीमा साथी। ल उहाँ चाहिँ मेरो नन्द, मेरो नन्द, उहाँ चाहिँ नन्दको साथी धरतीमा सँगसँगै।
यो नन्द भयो
हजुर नन्द, नन्द मामा ससुराको छोरी।
भरे ठुलो नन्द
कति ठुलो नन्द भाउ। म चाहिँ रासन लिएर आइसकेको छु, बाटोमा आउँदैछु, घर पुग्दैछु अब। त्यसपछि मेरो काम हुन्छ साँझको खाना बनाउने, अनि त्यसपछि साँझको खाना बनाउने। यसो छ हाम्रो बुटोल। खाना बनाइसकेपछि खाना खाने बेला हुन्छ हाम्रो 7:30 बजे, अनि फेरि काम हुन्छ थोरै धेरै। त्यसपछि फेरि अनि प्रार्थना गर, ध्यान गर, अनि त्यसपछि सुत्ने। त्यसपछि आजको दिन भइन्छ हाम्रो। कता कता साइकल चढेर कता कहाँ हो खेल्न? धेरै टाढो जानु हुँदैन, छिटो आऊ है। यो चाहिँ हो मेरो आजको साँझको खाना। मकै छ, मैले आज बनाइराखेको मकै, एन्ड यो छ सलादहरू, फ्रुट्सहरू।
सम्पूर्ण परिवारको लागि चाहिँ खाना बनाएर राखिदिइसकेको छु भने मैले चाहिँ सलादहरू र मकै खाएको छु। अनि यो हो चुकन्दर, मलाई एकदमै धेरै मनपर्ने।